नमस्ते गुरु।
नमस्ते।
मेरो साथमा हुनुहुन्छ सुप्रसिद्ध ज्योतिष शिरोमणि हरिहर खरेलज्यू। गुरुलाई चाहिँ म एउटा क्वेसन सोध्न चाहन्छु, जीवनको अर्थ के हो? यो लगायत हजुर चाहिँ कवि पनि हुनुहुन्छ अरे, यसको बारेमा केही भनिदिनु होला।
धन्यवाद प्रतिमाजीलाई। पहिलो कुरो त म स्टुडेन्ट लाइफमा चाहिँ मैले हजारौँ कविता लेखेको थिएँ पञ्चायतकालमा। र बहुदलपछि पनि मैले एउटा लघु उपन्यास मौरी भिरकी सानी र सेते भन्ने पात्र बनाएर मेरो उपन्यास पनि प्रकाशित भएको थियो पहिला। र मैले लेखेका कविता मैले कलेज पढ्दाखेरि मैले सायरीहरू साथीहरूलाई लेखेर दिन्थेँ। एउटा सायरी सम्झिन्छु मास्टर्स पढ्दाखेरिको, आकाशभरि नौलाखे तारा चन्द्रमा घेरेर बिताउँछु जीवन त्यही चन्द्र जस्तो मुहार हेरेर। यस्ता मार्मिक सायरीहरू पनि लेख्थेँ, कविता पनि लेख्थेँ। र पहिला मैले एउटा, म त्यति बेला कम्युनिस्ट विचारधारामा ओतप्रोत थिएँ विद्यार्थीकालमा। अहिले विचार परिवर्तन भए पनि मैले लेखेको थिएँ एउटा कविता, एक थोपा सिन्दुर लाएर तिमीलाई आफ्नै बनाउने रे, लगेर घरमा जिन्दगीभरि दासी बनाउने रे, ती तिम्रा हातले फुटाउन सक्छन् यी जेलका पर्खाललाई, ती तिम्रा हातले पखाल्न सक्छन् यी काला संस्कारलाई। यही कविताबाट मैले 9मा पढ्दा नै एउटा लुम्बिनी अञ्चल टपेर पाल्पाली करुवा पुरस्कार पनि पाएको थिएँ।
हजुर हजुर।
पहिला 9मा पढ्दा पाल्पाको जेबिटीमा पढ्दा पाल्पाली करुवा पनि मैले पुरस्कार पाएको थिएँ, 5000 रुपियाँ। र पाल्पाली करुवा पाउँदा मलाई 1 करोड पाएको अनुभव पनि भएको थियो। र आज तपाईँको मेन प्रश्न चाहिँ जीवन के हो?
हजुर गुरु।
र भन्न चाहन्छु जीवन सङ्घर्ष हो। जहाँ प्रेम हुन्छ, जहाँ बिछोड हुन्छ, जहाँ जन्म हुन्छ र जहाँ मृत्यु हुन्छ। मान्छेले एक गाँस खानको लागि जीवनमा सङ्घर्ष गरिरहन्छ, सङ्घर्षकै मैदानबाट उसको मृत्यु हुन्छ। कहिले छोराको लागि, कहिले छोरीको लागि, कहिले इष्टमित्रको लागि, कहिले आफ्नै लागि, कहिले देशको लागि, कहिले समाजको लागि सङ्घर्ष गर्दा गर्दै जीवन बित्ने हुनाले जीवनको वास्तविक अर्थ जीवन भनेको सङ्घर्ष नै हो।
राम्रोसँग बुझाइदिनु भएकोमा धेरै धेरै धन्यवाद गुरुलाई। हवस् त यति भन्दै बिदा हुन्छौँ। नमस्ते।
धन्यवाद।